नमस्कार। कस्तो छ के छ भनेर म सोध्न चाहदिनँ होइन। अहिले हाम्रो देश यस्तो दुःखद घडीमा हाम्रो देश जुझिरहेको छ, सबैलाई थाहा छ। यो बाढी पहिरोले गर्दाखेरि कतिको के घरमा कतिको तनाव भएको छ, कति घर भत्काएर लगेको छ, कति बाटो भत्काएको छ, कतिजना बिचल्ली भएर बसिरहेछन्, कतिजना अलपत्र भएर बसिरहेछन्। म खालि एउटा कुरा मात्रै गर्न चाहन्छु भने यो हाम्रो कस्तो खालको नियम हो भने नेपालमा तपाईँको अहिले बाटोघाटो छैन, आउने जाने आवत जावत अहिले साधनहरू केही छैन। काठमाडौँदेखि मान्छे कति आइरहेछन्, कति काठमाडौँ गइरहेछन् दसैँ तिहार चाडबाडको बेलामा। तपाईँको अहिले हाम्रो बिचमा के भयो भने 10 गतेदेखि तपाईँको पानी पर्न थालेको, 10, 11, 12 3 दिन पानी पर्यो होला। 10 गतेभन्दा अगाडि तपाईँको फ्लाइटको भाडा लगभग 4500 रुपियाँ, तपाईँको अरू एयरलाइन्सको पनि 4500 थियो। अनि तपाईँको 10 गते 11 गते जब पानी पर्न थाल्यो, जब पहिरो गएर बाटो बन्द हुन थाल्यो, हाम्रो एयरलाइन्सले चाहिँ के भाडा बढाइदिनु पर्ने हो? तपाईँको अहिले कतिजना विदेशदेखि आइरहेको होलान्, कतिजना ठाउँमा पुगेको छैन, आफ्नो डेस्टिनेसनमा पुगेको छैनन्, बाटो बन्द भएर कतिजना 3-4 दिन भइसक्यो, कति मरेर गए, त्यो छोडेर गए, त्यो त हामीले देखिरहेको छौँ न्युजमा होइन। यो भाडा बढेको कारण चाहिँ के हो? हाम्रो सरकारले के गर्नुभएको, यो के गर्न खोज्नुभएको? हाम्रो यो मेन चाड आउँदैछ, तपाईँको 10, 11, 12 गते तपाईँको भाडा 10,000, 11,000, 12,000, 4500 हुने ठाउँमा के को लागि त्यो भाडाको वृद्धि भएको? न तेलको भाउ बढेको छ, न त केही क्राइसिस भएको छ, केही त भएको छैन, न काहीँ केही बन्द भएको छ, केही भएको छैन, न आन्दोलन भएको छ, केही पनि भएको छैन। झन् यो नेचुरल डिसास्टर आएको छ, यो हाम्रो भनेको यो प्रकृतिले गरेको कुरा हो, यो हाम्रो हातमा छैन, हामीले के गर्न सकिँदैन। तर एउटा साधन भनेको पैसा, अहिले झन् पैसा हुँदाहुँदै पनि अहिले मान्छे आवत जावत गर्न सकेका छैनन्। किन हो? सरकारले आफ्नै मान्छेलाई पहिले पठाउने, कतिजनाहरू बिचरा कता घर नदेखे कति दिन भइसक्यो, भोकै तिर्खा बसिरहेछन् आधी बाटोमा। तपाईँको अब फेरि के भयो भने जस्तो यो दिन पानी परेको दिन, अब आइतबार शनिबारसम्म पर पानी, आइतबारदेखि तपाईँको भाडा हेरेको मैले होइन, अहिले तपाईँलाई म त्यो भाडाको त पठाइदिन्छु, 9,000, 10,000 कति थियो, त्यसपछि 9,000, जस्तो जस्तो यो दिन राम्रो हुँदै जाँदैछ, पानी पर्न कम हुँदैछ, भाडा पनि घटिरहेको छ। यसको लागि चाहिँ हामीले के गर्नुपर्ने? यो भाडा यो 3-4 दिनको लागि चाहिँ किन बढाइदिनु भएको होला? लुट्न सकेसम्म लुट कान्छ भन्ने गीत सुनेको थिएँ, आज हाम्रो नेपालमा त्यस्तै हुँदैछ। नेपालीले नेपालीकै साथ दिएको छैन होइन, यो मजबुरीको फाइदा उठाइरहेछन्। यो मौकामा चौका हानेको जस्तै भएन। मजबुरी मान्छे, पैसा नभएको मान्छेहरूले कसरी गर्नु? कि गरिबहरू चाहिँ बाटोमा मर्नु, धनीहरूको लागि मात्रै। धनी पनि पैसा हुने मान्छे पनि आवत जावत गर्न सकेको छैनन्, जसको पावर छ त्यसको मात्रै पहिले उसको चान्स रहेछ। यो मौकामा चौका अवसरवादी भन्ने कुरा आज मैले थाहा पाएँ नेपालमा यस्तो हुँदो रहेछ। अब यो कि यसरी त भएन होइन, जहिले यस्तो मौकाको फाइदा उठाएर अरूलाई हेपेर अरूलाई त्यो अरूको उसमा के भन्छ, अहिले जस्तो पहिरोले बाटो बगायो नि, त्यो गरिबको लासलाई बाटो बनाएर हामी हिँडिरहेछौँ, पावरवाला मान्छेले त्यस्तै त भइरहेछ। नेताहरू कोही कता छन्, कोही अमेरिकामा छन् होइन, कोही ऊ स्पिचमा लागिराख्नु भएको छ, कोही गैन्डासतिर छन्, कोही के अरे हात्ती, एलिफेन्ट्स, हात्ती, गैन्डा, त्यस्तै त्यस्तै कसैलाई मतलब छैन।
कसैलाई मतलब छैन यो बाढी पहिरो आओस् कि।
बिचरा एकजना मान्छेले त्यहाँ बसेर मात्रै गरेर मात्रै भएन, राजधानीमा सबैतिर हेर्नुपर्ने हुन्छ। तपाईँको इभन मिडिया कभरेज पनि कस्तो भइरहेछ भने अहिले खालि तपाईँको मेन मेन सिटिजको मात्रै भइरहेछ कि कति ठाउँमा त अब होइन त्यो मिडिया पुग्नै सकेको छैन कि मेन जुन सिटी इलाइट एरियामा मात्रै तपाईँको त्यो मिडियाको कभरेज भइरहेछ। अहिले हामीले सर्च गर्नु त तपाईँले गुगलमा नेपाल फ्लड 2024 भनेर या हाल फिलहालको त नेपालको फ्लडको न्युज सुन्नु, तपाईँले खालि त्यो काठमाडौँको मात्रै एरिया, काठमाडौँको वरिपरिको मात्रै, बागमतीको एरियाको मात्रै देखाउँछ।
हो,
तर हुन त तपाईँको यता कोशीतिर पनि अलिअलि त देखिएको छ, तर सबैतिर पुगेको छैन मिडिया पनि। सबै उनीहरूलाई दिनु पर्यो। एक त हाम्रो के भन्छ यो वर्षैपछि यो बाढी पहिरो आउने कारण के हो? हामी एडभान्स प्रिपेयर छैनौँ कि के? हाम्रो त्यो भूगोल जुन छ, हाम्रो जियोग्राफिकल एरिया त्यसै ठाउँमा छ। हामीले बाटो बनाउँदा ओर्दा होइन, तपाईँहरूले त्यो बाटो बनाउनुभन्दा अगाडि तपाईँहरूले इन्भेस्टिगेसन गर्नुपर्छ, त्यो के भन्छ त्यसलाई, त्यो सबै त्यो गरेर होइन, त्यो बाटो काट्दाखेरि यो बाटोले पानी कतिको त्यो हुन्छ, कतिको के हुन्छ भनेर त्यो फाउन्डेसनहरू बनाउँदाखेरि
नेपालमा केही कुराको नि प्रिपेयर छैन।
प्रिपेयर छैन। हामीले यो भइरहेको घटना हो, आज एक्कासी आएको घटना होइन। पोहोर साल पनि त्यस्तै भयो, पोहोर साल त्यो अगाडि मेलाम्चीको घटना थियो, अर्को साल पनि यस्तै हुने हो।
अर्को साल पनि अब यही कन्टिन्यू हुन्छ। अब
यो अलिक दिनको हल्ला हुन्छ होइन, हामीले यस्तै युट्युबरहरूले हामीले यस्तै भिडियो बनाउँछौँ, सेलाउँछ। अब हामी त ठाउँमा पुग्ने सकेको छ। तर त्यो अब नेपालमा बारम्बार त्यस्तै घटना घटिरहेको हुन्छ। अब त्यो हाम्रो अब के भन्छ यो ल बाढी पहिरोलाई हामीले रोक्न सक्दैनौँ, तर अगाडि नै त्यसलाई अलिकति प्रिकसनहरू लिन सकिन्छ नि।
होइन?
यो एयरलाइन्सले चाहिँ भाडा चाहिँ एकदम ज्यादा बढाएको हो यिनीहरूले।
एयरलाइन्स, त्यही त, एयरलाइन्सको भाडा त अति बढाएको हो कि। अब के गर्नु, यहाँ इमर्जेन्सी, अब भोलि मलाई हाम्रो घरमा केही बिरामी, आपतकालीन सिचुएसन त्यस्तो के आइदियो भने के गर्नु त हामी? बाटोको त आश गरेर भएन, बाटोमा गएर पनि उल्टै न यताको न उताको हुने हो, होइन?
चान्स
हाम्रो लागि साधन त कि त हेलिकप्टर हो कि एरोप्लेन हो इमर्जेन्सी सिचुएसनमा।
हेलिकप्टर पनि सरकारको लागि मात्रै, हाम्रो लागि होइन।
हाम्रो लागि होइन। त्यो तपाईँले देख्नुभयो नि त्यो नकु खोलामा त्यो तपाईँको टिनमा झर्ने चारजना परिवार बगायो नि त, आँखाले देखि देखि बगायो।
अँ उम्, बगायो आँखा अगाडि।
त्यो कस्तो दृश्य देख्यौँ होला हामीले, कसरी मनलाई कसरी शान्त गराउनु? हेर्नु त, कोही बाउले छोराको लास देख्नु परेको छ, छोराले बाउको लास देख्नु परेको छ, होइन? एउटै ठाउँमा अब अस्ति त्यो खन्दाखेरि 25-33वटा लास भेटियो। तपाईँहरूलाई खालि भोटको बेलामा मात्रै घर घर गएर भोट मागेर भएन नि त, तपाईँलाई आधार पनि त हुनु पर्यो। यस्तो यस्तो अप्ठ्यारोको बेलामा तपाईँको सरकारको केही साथ सहयोग, कुनै एउटा इमर्जेन्सी एउटा सिचुएसन निकालेन भने के गर्नु? लिडर चाहिँ एउटा राम्रो लिडर हामीले छान्नु पर्ने हो कि खासमा, जसले लिडर भएर अगाडि देशलाई अगाडि बढेर आउँछ नि।
भनेपछि
अब एकजना त्यो हाम्रो दाई को हुनुहुन्थ्यो, त्यो तामाङ दाईले दुईजना बचाउनु भयो नि, त्यस्तो हिरो खालको कि त्यस्तो खालको मान्छे चाहियो क्या हामीलाई।
हो, हिरो हुन्छ।
न उसँग उसले न केही ट्रेनिङहरू पनि लिएको थिएन, उसले सिचुएसन देखेर सिचुएसन त्यतिखेर अन the spot action लिनुभयो।
ट्रेनिङ
त्यस्तो हाम्रो सरकारसँग सब व्यवस्थित हुँदा हुँदै पनि, तपाईँको साधनहरू हुँदा हुँदा पनि यो सदन अहिले उपयोग नगरेर कतिखेर गर्ने? मान्छे मरिसकेका छन्, कतिजना छन्।
अब
त्यो तपाईँको स्ट्याटिस्टिक्स हेर्नु न, डेटा हेर्नु न, तपाईँको 200 भन्दा त न्युजमा मात्रै भनेको नि त, भित्री भित्री हामीले नथाहा पाएको कब्जा जुन जुन ठाउँमा कभरेज छैन त्यो कति होला नि? आउन सक्ने त अब हालत पनि त छैन दाइ, यस्तो छ अब स्थिति नै यस्तो छ।
हाल पनि छैन।
बा ठाउँ ठाउँमा अब तपाईँको मेन हाइवे नै त्यो बन्द भइसकेपछि अब गाह्रो भइहाल्यो नि आउनलाई, बाटै नभएपछि। कतिजनाको त्यो ज्यान गुमाएको, ज्यान गुमाउनेले ज्यान गुमाएको छ, सम्पत्तिको क्षति भएको छ, घर बगाएर लगेको छ, बाटो बगाएर लगेको छ।
ल यो हस् त, अब यो जाँदा चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
बाढी आयो सिंहदरबारलाई तातो न छारो। बाढी आयो सिंहदरबारलाई तातो न छारो। पहिरो गयो सिंहदरबारलाई तातो न छारो। बस्ती बग्यो सिंहदरबारलाई तातो न छारो।